छ। त्यही एजेन्डामा रहेर, त्यही हाम्रो चाहिँ उद्देश्यकोमा रहेर अहिले सिन्धुली क्षेत्र नम्बर 2 को लागि चाहिँ हामीले चाहिँ एउटा बाचा पत्र, एउटा सङ्कल्प पत्र हामीले चाहिँ ड्राफ्ट गरेको छौँ र त्यो चाहिँ आज तपाईँहरू सामु चाहिँ मैले प्रस्तुत गर्न चाहेँ। त्यसको लागि आज मैले यहाँ हामीले चाहिँ तपाईँहरूलाई यहाँ बोलाएका छौँ, तपाईँहरू आइदिनु भयो, त्यसको लागि धेरै धन्यवाद। अब यो देख्नुहुन्छ हाम्रो यसपालिको सिन्धुली क्षेत्र नम्बर 2 को लागि चाहिँ यो बाचा पत्र मैले चाहिँ यो प्रस्तुत गरेँ। हेर्नुहोस्, हाम्रो चाहिँ 2 पेजको बाचा पत्र छ। जे गर्न सकिन्छ त्यो लेखिएको छ, जे गर्न सकिँदैन त्यो लेखिएको छैन। र एउटा कुरा हामी के प्रश्न हुनुपर्छ भन्दाखेरि संसदमा भइरहँदाखेरि चाहिँ हामीले हाम्रो मुख्य उद्देश्य भनेको चाहिँ यो कानुन, निधि, विधि, प्रक्रियालाई चाहिँ स्पष्ट पार्ने हो। मुख्यतः ल मेकर भन्छ, त्यो हाम्रो उद्देश्य भनेको चाहिँ कानुन निर्माण हो। त्यो कानुनको परिधिमा रहेर अन्य निकायहरूले चाहिँ डेलिभरी दिन पर्यो। जस्तो आज स्थानीय तहले डेलिभरी दिइराखेको हुन्छ, हाम्रो मन्त्रालयहरूले डेलिभरी दिइराखेको हुन्छ। त्यो डेलिभरी चाहिँ के को आधारमा हुन्छ भन्दा हाम्रो जुन विधि छ, जुन हाम्रो चाहिँ नीति छ, जुन हाम्रो कानुन छ, त्यसको परिधिभित्र रहेर चाहिँ गर्ने हो। त्यही भएर हाम्रो मुख्य उद्देश्य चाहिँ कानुन बनाउने चाहिँ रहन्छ। र मैले भन्ने गरेको छु, मैले आफ्नो कामको दौरानमा पनि धेरै चाहिँ हाम्रो नीतिहरू अस्पष्ट अथवा त्रुटि हुँदाखेरि चाहिँ विकास निर्माणको कामहरू पनि सुस्त हुने होइन। जस्तै एउटा लाइसेन्स कार्ड पाउनको लागि चाहिँ तपाईँको 3 वर्ष चाहिँ कुर्न पर्ने, एउटा 16 वर्षको चाहिँ युवा चाहिँ नागरिकता बनाउन जाँदाखेरि उसको बुवा हजुरबुवादेखि सबै लिएर प्रस्तुत हुनुपर्ने, त्यो चाहिँ के हो त भन्दा डिजिटलाइज नभएर हो। त्यही भएर एउटा आज 16 वर्ष पुगिरहेको युवाले आफू एक्लै गएर चाहिँ नागरिकता बनाउन सक्ने स्थिति छैन, उसले बुवालाई डोर्याएर जानुपर्छ। केही गरी त्यही बेलामा बुवा चाहिँ विदेशमा हुनुहुन्छ भने उहाँ नआउन्जेलसम्म हामी कुरेर बस्नुपर्ने अवस्था छ। एउटा युवाले आफू आज एक्लै गएर पासपोर्ट बनाउन सक्ने अवस्था छैन भनेपछि यो किन भयो भन्दा डिजिटलाइज भएन। हाम्रो सबै डेटाहरू, सबै तथ्याङ्कहरू, सबै सूचनाहरू हामीले डिजिटल माध्यममा राख्न सक्यौँ भनेदेखि यो सबै सूचना त्यहाँ हुन्छ अनि यो भेरिफाई गरिरहनु पर्दैन, यसको लागि चाहिँ शनाखत गरिरहनु पर्दैन। त्यो कुरा चाहिँ हामीले मुख्य रूपमा प्रस्तुत गरेका छौँ। डिजिटलाइज चाहिँ एकदमै हुनुपर्ने भनेको छौँ। र अब सिन्धुली जिल्लाको लागि मैले के हेरेँ भने अहिले हाम्रो सिन्धुली क्षेत्र नम्बर 2 मा 5वटा पालिका पर्छ होइन। सुनकोशी गाउँपालिका, मरिड गाउँपालिका, हरिहरपुर गढी गाउँपालिका, घ्याङले गाउँपालिका र कमलामाई नगरपालिका, 5वटा पालिका पर्छन्। यी 5वटा पालिकामा हामीले चाहिँ घर दैलो कार्यक्रम चाहिँ गरेका छौँ र त्यहाँबाट जति पनि सुझावहरू आए ती सुझावहरूलाई राखेर चाहिँ अहिले हामीले चाहिँ बाचा पत्र चाहिँ बनाएका छौँ, तयार गरेका छौँ। र आजको भोलि नै सबै काम हुने होइन, तर हामीले चाहिँ के हो त भन्दा हरेक चिजलाई प्राथमिकतामा राखेका छौँ। उहाँहरूले भनेको चिजलाई हामीले चाहिँ नोटिस गरेको छौँ, त्यसलाई चाहिँ हामीले चाहिँ राखेका छौँ र त्यसलाई चाहिँ हामीले चाहिँ यो बाचा पत्रमा समावेश गरेका छौँ। अब यो बाचा पत्र म तपाईँलाई हाम्रो के छ भन्ने कुरा सुनाउँछु। सिन्धुलीको इतिहास, वर्तमान चुनौती र उज्यालो भविष्यलाई एउटै सङ्कल्पमा बाँध्दै सुशासन, विकास र रोजगारीको सुनिश्चितता डेलिभरीको लागि यो बाचा पत्र जनताको विश्वास र प्रतिबद्धताको दस्तावेज हो। यहाँ उल्लेख भएका प्राथमिकताहरू केवल घोषणाको लागि मात्र होइन, अक्षरशः कार्यान्वयनको लागि हो। यो प्राथमिकतालाई साकार पार्न मेरो भूमिका सदनभित्र आवाज उठाउने मात्र होइन, सबै निकायहरूसँग समन्वय गर्ने पनि हुनेछ। हाम्रो सङ्कल्प सुशासन, समृद्ध र सुरक्षित भविष्य। सिन्धुलीको विकास अब नारामा होइन, डेलिभरीमा देखिनुपर्छ। त्यसको लागि नीति, कानुन र कार्यान्वयन बीच दूरी घटाउँदै जनतालाई प्रत्यक्ष महसुस गर्ने परिवर्तन ल्याइनेछ। अब हाम्रो मुख्य चाहिँ के केमा चाहिँ हामी फोकस गर्छौँ भन्दा पहिलो नीति, कानुन र सुशासनमा आमूल परिवर्तन। हाम्रो जति पनि नीति नियम छ जसले चाहिँ विकास क्रमलाई ढिलो गरेको छ। अब तपाईँ हामीलाई थाहा छ आज हाम्रो वैदेशिक ऋण नै 28 खर्बभन्दा बेसी छ। भनेपछि अहिले त्यसलाई हिसाब गर्ने हो भनेदेखि हामी सबैको टाउकोमा चाहिँ 1 लाख रुपियाँ चाहिँ हाम्रो वैदेशिक ऋण चाहिँ हामीले बोकिराखेका छौँ। एउटा बच्चा जन्मिँदै गर्दाखेरि उसले करिबन 1 लाख रुपियाँको चाहिँ ऋण बोकेर जन्मेको छ। हाम्रो बजेट कतिको हुन्छ भन्दा वार्षिक अहिले सरदर 17 खर्बको बजेट हुन्छ। त्यसमा 60% प्रशासनिक खर्च, 20% हामीले चाहिँ ऋण भुक्तानी गर्छौँ, वैदेशिक ऋण व्यवस्थापन गर्छौँ र 20%ले हामी विकास निर्माणको काम गर्छौँ। त्यो 17 खर्बको 20% भने कति हो भन्दाखेरि 3 खर्ब 40 अर्ब। त्यसमा पनि हामीले चाहिँ के हो त भन्दा 50देखि 60% मात्र हामीले चाहिँ खर्च गर्छौँ। त्यो भने कति हो भन्दा 2 खर्ब। हामीले 2 खर्ब रुपियाँले चाहिँ हाम्रो 77वटा जिल्ला बनाउनु पर्नेछ। तर हाम्रो यति धेरै माग छ भनेपछि हामी क्रमबद्ध रूपमा प्राथमिकतामा राखेर चाहिँ हामी विकास निर्माणको काम चाहिँ अगाडि बढाउँछौँ। र अर्को कुरा के हो त भन्दा हामी रोजगारी सृजनालाई चाहिँ मुख्य चाहिँ मान्नुपर्छ। किनभने आज म सिन्धुली डुलिरहँदाखेरि गाउँ गाउँमा चाहिँ युवा भेटिने अवस्था छैन। हरेक घरमा गयो भनेदेखि चाहिँ त्यहाँको युवा चाहिँ कि विदेश कि होइन भने नेपालकै सहरी क्षेत्रमा चाहिँ उहाँहरू रोजगारीको लागि जानु भएको छ। बुढाबुढी हाम्रो वृद्ध वृद्धा आमा बुवाले चाहिँ मलाई के भन्नुभयो भन्दाखेरि, छोरा हामीलाई त बिरामी हुँदाखेरि तातो पानी तताएर दिनसम्म कोही हाम्रो छोराछोरी इष्टमित्र हुनुहुन्न, युवा हुनुहुन्न। यहाँ चाहिँ कसैको मृत्यु भयो भने मलामी लान पनि चाहिँ मलामी जान पनि चाहिँ युवा हुनुहुन्न। बाबु यो कुरा चाहिँ तपाईँले चाहिँ राम्रोसँगले सोचिदिनु होला भनेर चाहिँ मलाई सुझाव दिनुभएको छ। त्यही भएर हामी यो हिसाबले, यो डेलिभरी हुने हिसाबले नीति, कानुन र सुशासन चाहिँ हामी बनाउँछौँ र रोजगारीलाई चाहिँ एकदमै हामी प्राथमिकतामा राख्छौँ, होइन। र अर्को हामीले चाहिँ बाढी नियन्त्रण र नदी व्यवस्थापन सिन्धुलीको चाहिँ एउटा प्रमुख समस्याको रूपमा रहेको छ। हाम्रोमा रोसी खोला होस्, सुनकोशी होस्, मरिण होस्, होइन, कमला खोला होस्, ग्वाङ खोला होस्, हरेक खोलाहरू चाहिँ हाम्रो तामाजोर खोला होस्, होइन, घ्याङले खोला होस्, यस्ता चाहिँ धेरै खोलाहरू छन्। जहाँ गए पनि खोला नालाहरू छन्। वर्षौनी चाहिँ बस्ती कटान गर्ने, वर्षौनी जग्गा कटान गर्ने चाहिँ भइराखेको छ। र त्यसको लागि बाढी नियन्त्रणको लागि एउटा ठोस हामीले चाहिँ योजनासहित अगाडि बढ्छौँ। त्यसको लागि एउटा अध्ययन गर्नुपर्छ, बृहत रूपमा अध्ययन गर्नुपर्छ र बृहत योजना ल्याउनुपर्छ भने यो बाढी नियन्त्रण चाहिँ हाम्रो एउटा प्राथमिकतामा पर्छ। र अर्को कृषि, आज सिन्धुली जिल्ला हेर्नुहुन्छ भनेदेखि हाम्रो कृषि प्रधान जिल्ला हो। हामी सानैदेखि हामीलाई के पढायो भन्दाखेरि नेपाल भनेको कृषि प्रधान गरिब देश भनेर पढायो। हामीलाई जहिले पनि जन्मेदेखि नै त गरिब होस् त गरिब होस् भनेर सिकायो। त्यही भएर हामी धनी हुन जानेनौँ जस्तो लाग्छ। अब हामी त्यो परिभाषालाई चाहिँ परिवर्तन गर्नुपर्छ। अब हामी काम गर्नुपर्छ, देशलाई चाहिँ धनी बनाउनुपर्छ, त्यो लक्ष्यमा हामी अगाडि बढ्नुपर्छ। र कृषि भनेको नेपालको लागि, सिन्धुलीको लागि पनि चाहिँ एकदमै महत्त्वपूर्ण चाहिँ हुन्छ। र उहाँहरूको चाहिँ अहिलेको सिन्धुलीको समस्या भनेको नेपालभरिकै समस्या हो हुन त यो एउटा मल समयमा नपाउने, बिउ बिजन समयमा नपाउने, सिँचाइ नहुने र अर्को कुरो चाहिँ बजार नपाइने, बजार पाए पनि बिचौलियाले बढी कमाउने र साँच्चीकै किसानले चाहिँ कम कमाउने चाहिँ यो समस्या छ। त्यही भएर हामी यो कृषिलाई चाहिँ अर्को प्राथमिकतामा हामी राख्छौँ। र सिन्धुलीमा उत्पादन हुने जुनार, सुन्तला, अदुवा, आलु जस्ता चाहिँ यति उत्पादनहरू छन्, यिनीहरूलाई चाहिँ पकेट क्षेत्रहरू बनाएर यसलाई चाहिँ बजारीकरण गर्ने, मानिसहरूलाई चाहिँ उत्पादन गर्नको लागि प्रोत्साहित गर्ने र राज्यले कृषिमा दिने अनुदानलाई पनि चाहिँ हामीले चाहिँ सबैलाई चाहिँ सरह हुने गरेर समानताको आधारमा चाहिँ डिस्ट्रिब्युट गर्नुपर्छ। आज बोल्न सक्ने आवाज हुनेले चाहिँ अनुदान पाउने, आवाजविहीन जनताले चाहिँ अनुदान नपाउने, राज्यको सहयोग नपाउने स्थिति उहाँहरूले भन्नुभयो। यसमा पनि हामी चाहिँ हेर्छौँ। र अर्को उहाँहरूले चाहिँ कति ठाउँमा गयो भनेदेखि यो सुँगा, बाँदर लगायत वन्य यो जनावरहरूले चाहिँ यो के अरे बाली नाली खाइदिने, नष्ट गरिदिने यो समस्याहरू पनि भन्नुभयो। अब अहिले ठ्याक्क के गर्ने भन्ने थाहा छैन, त्यही पनि हामी यसलाई चाहिँ कसरी सुधार गर्ने त्यो पनि हाम्रो चाहिँ अर्को एजेन्डा रहेको छ। त्यस्तै यो पर्यटन, इतिहास पहिचान र रोजगारी, हाम्रो सिन्धुली गढीको इतिहास हेर्नुहुन्छ भने सिन्धुली गढी, जितपुर गढी, हरिहरपुर गढीको एउटा चाहिँ बेलायतको सेनालाई परास्त गरेको यति ठुलो गौरवशाली इतिहास छ। यही इतिहास हामीले देश विदेशमा गएर भन्न सक्यौँ भने मात्र ओहो यत्रो सानो देश नेपालले यत्रो बेलायतको सेनालाई पराजित गर्ने कस्तो ठाउँ रहेछ भन्यो भने त हाम्रो त थेगी नसक्नु चाहिँ हामी टुरिस्ट लिएर आउन सक्छौँ नि। हो, त्यतातिर हामी राख्नु पर्यो होइन। हाम्रो चाहिँ युद्ध सङ्ग्रहालय छ, कलाघर छन्, हाम्रो चाहिँ यति सुन्दर ठाउँहरू छ, जहाँ गयो त्यहीँ चाहिँ तपाईँको चाहिँ सुन्दर ठाउँहरू छन् होइन। बन्दीपुर भनेपछि हामी चाहिँ पोखरा जाने बाटोमा चाहिँ सम्झिन्छौँ, हाम्रो सिन्धुलीमा पनि बन्दीपुर छ, त्यति नै सुन्दर छ, त्योभन्दा पनि अझ हाम्रो चाहिँ बढी सुन्दर छ। त्यही पनि हामीले त्यसलाई चाहिँ उपयोग गर्न सकेको छैनौँ। भनेपछि यस्ता कुराहरू हाम्रो मठ मन्दिर भयो, हाम्रो खोला नालै भयो, यही खोला नाला चाहिँ तपाईँ हामी दुबई मलेसियातिर गयो भने बिच भनेर चाहिँ त्यहाँ चाहिँ यति राम्रो चाहिँ पर्यटकहरू भित्र्याउने हुन्छ, त्यो पनि हामीले गर्न सकेका छैनौँ। र यो हाम्रो पर्यटन प्रवर्धनलाई चाहिँ हामी प्राथमिकतामा राख्छौँ होइन। अब काठमाडौँबाट 125 किलोमिटरमा हामी सिन्धुली आइपुग्छौँ भनेपछि धेरै डिस्टेन्स पनि छैन र हाम्रो चाहिँ यस्तो गौरवशाली इतिहास छ भनेपछि यसलाई पनि हामी चाहिँ पर्यटन प्रवर्धन गरेर यसबाट पनि रोजगारी सिर्जना हुने र आर्थिक वृद्धि हुने कुरालाई पनि हामीले प्राथमिकतामा राखेका छौँ। जस्तो उद्योग र रोजगारी, अहिले तपाईँले देख्नुहुन्छ मरिनमा 20 अर्बको लगानीमा चाहिँ यो मासु प्रशोधन उद्योग खुल्दैछ। यो चीनको उद्योगीहरूले चाहिँ लगानी गरेर चाहिँ खोलेको यो चाहिँ उद्योग हो। त्यसलाई हामी जति सक्दो लिनुपर्ने थियो, ती सहमति लिन पनि मैले सहयोग गरेको थिएँ र त्यो परियोजना बन्यो। त्यस्तै 2 लाख घरधुरीले चाहिँ राँगा पालन, भैँसी पालनको लागि चाहिँ रोजगारी पाउनुहुन्छ भने यति ठुलो रोजगारी पाउँछ र त्यो रोजगारीमा चाहिँ मरिनले र सिन्धुलीले चाहिँ प्राथमिकता पाउनुपर्छ भनेपछि त सिन्धुलीलाई त यति राम्रो रोजगारी त्यहाँबाट पनि सिर्जना हुन्छ, त्यो पनि हामीले नोटिसमा राखेका छौँ त्यसलाई।
हजुर राजन सर, नमस्ते, गुड मर्निङ।
र हामी नयाँ स्टार्टअप प्रोजेक्टहरूलाई पनि चाहिँ अगाडि बढाउँछौँ।
ए, ड्राइभरको नम्बर त मसँग छैन। उहाँहरू अहिले उता जानुभएको छ, यता होइन, के अरे उता ढकालगाउँ साङ्बाले मरिनतिर सायद त्यता जानुहुन्छ होइन, उता जानुभएको छ।
अहिले उद्योग मन्त्रालय अन्तर्गत पनि यो स्टार्टअप
उहाँहरू एकछिनपछि मात्रै फर्किनुहुन्छ, अघि मलाई त्यही भनेर जानुभयो।
प्रोजेक्टहरू पनि उद्योग वाणिज्य आपूर्ति मन्त्रालयबाट अगाडि बढाइन्छ।
हामी मिलनचोकतिर त्यता जान्छौँ।
त्यसलाई पनि हामी सिन्धुलीमा जति सक्दो बढी स्टार्टअप परियोजनामा राज्यले सहजीकरण गर्ने, ऋण दिने त्यो प्रोजेक्टलाई पनि हामी यहाँ राम्रोसँगले अगाडि बढाउँछौँ र सिपमूलक तालिमहरू हामी दिएर चाहिँ मान्छेलाई मोटिभेट गरेर यहीँ रोजगारी सृजना हुने चाहिँ हामी काम गर्छौँ।
ल ल ल, हामी उता मिलनचोकतिर जान्छौँ भने त्यो कमल सरको किन आएन? मसँग त उहाँको त छैन है गुरुको त। एकचोटि ट्राई गर्नु त, म पनि ट्राई गर्छु कमल सरलाई है।
त्यस्तै अर्को पूर्वाधारको कुरा हैन। अब पूर्वाधारमा हाम्रो सुनकोशी मरिन डाइभर्सन प्रोजेक्ट जुन चाहिँ अहिले करार सम्झौता रद्द भएर बसेको छ, त्यसलाई चाहिँ मैले चाहिँ यहाँ त्यो विषयमा धेरै छलफल भएको सुन्दिनँ, तर मैले के भन्छु भन्दाखेरि त्यो परियोजना आज करार सम्झौता रद्द भयो, म किन रद्द भयो त्यतातिर म जाँदिनँ। हामीले के देख्छौँ भन्दा जस्तै हामीलाई थाहा छ नि यो बुटोल नारायणघाट सडक खण्ड त्यो दाउन्नेको जुन समस्या छ त्यो 4 पल्ट म्याद थप भइसक्यो, त्यही पनि कहिले बन्ने थाहा छैन। सूर्यविनायकदेखि धुलिखेल सडक जान्छौँ त्यो पनि समयमा बनिरहेको छैन, म्याद थप हुन्छ। तर हाम्रो यो परियोजना चाहिँ एकपल्ट पनि म्याद नथप भइकन त्यो करार सम्झौता रद्द भयो। म त्यो करार सम्झौता रद्द हुनु गलत भयो भन्दिनँ, तर करार सम्झौता रद्द भइसकेपछि अब त्यसलाई चाँडोभन्दा चाँडो चाहिँ निर्माण सुरु गर्नु पर्यो, त्यतातिर हामीले चाहिँ पहल गर्नु पर्यो। त्यसको लागि स्पष्ट नीति छैन। जस्तै कुनै परियोजनामा चाहिँ 4 पल्ट 5 पल्ट म्याद थप हुने, कुनैमा चाहिँ एकपल्ट पनि म्याद थप नहुने भनेपछि एउटा त्यहाँको हाकिमको सोचबुझको आधारमा चाहिँ हाम्रो परियोजना अगाडि बढ्ने रहेछ। भनेपछि हाम्रो चाहिँ एउटा स्पष्ट नीति, कानुन, विधि, प्रक्रिया रहेन रहेछ भन्ने कुरा त्यसबाट प्रष्ट हुन्छ। अब सुनकोशी मरिन डाइभर्सन प्रोजेक्टलाई चाहिँ हामीले जति सक्दो चाँडो पहिलाको निर्माण व्यवसायीको चाहिँ कति काम गरेको छ त्यसको मूल्याङ्कन दिने, त्यसलाई चाहिँ त्यो भुक्तानी गरिदिने र नयाँ ठेक्का प्रक्रियामा जानुपर्छ, त्यसको अरू विकल्प छैन। त्यसको लागि पनि हामी सहजीकरण गर्छौँ, ढोका ढकढक्याउँछौँ होइन। त्यस्तै यो बिपी राजमार्ग भयो, मदन भण्डारी राजमार्ग भयो, लगायत यति धेरै सडक छ होइन। हाम्रो चाहिँ पुष्पलाल हाइवे पनि सिन्धुलीबाटै जान्छ भनेपछि यति धेरै सडक सञ्जाल भएको चाहिँ जिल्ला छ, तर पनि हामीले यसको चाहिँ लाभ लिन सकिरहेको छैनौँ। त्यो लाभ लिनलाई हामी चाहिँ पहल गर्छौँ। र अर्को कुरा, जति पनि हाम्रो सडक छन् यति धेरै असुरक्षित छन्। हामी बीपी राजमार्ग भन्छौँ, मदन भण्डारी राजमार्ग भन्छौँ, यी कुनै पनि राजमार्ग होइन। राजमार्ग भनेको चाहिँ के हो त भन्दा त्यहाँ गाडी मात्र गुड्नुपर्ने हो, तर हाम्रो राजमार्ग भनिन्छ त्यहाँ गाईबस्तु पनि चराउन लाने बाटो पनि त्यही हो, बच्चा स्कुल जाँदा प्रयोग गर्ने पनि त्यही हो, वृद्ध वृद्धा प्रयोग गर्ने पनि त्यही हो, र नेत्रविहीन व्यक्तिले त्यही प्रयोग गर्नुहुन्छ, जो चाहिँ सबल हुनुहुँदैन, डिफ्रेन्टली एबल पर्सन हुनुहुन्छ उहाँले पनि त्यही प्रयोग गर्नुहुन्छ। तर सबैले प्रयोग गर्ने खालको सडक छ त छैन नि, फुटपाथ पनि छैन, न साइकल चलाउन साइकल लेन छ, न क्रस गर्नलाई चाहिँ सुरक्षित क्रसिङहरू छ। भनेपछि एउटा मानव मैत्री हामीले चाहिँ सडक यसलाई पनि निर्माण गर्छौँ ताकि हाम्रो बच्चा चाहिँ स्कुल गइरहँदाखेरि सुरक्षित साथ जान्छ र सुरक्षित आउँछ भन्ने त्यो प्रत्याभूति हुने खालको लागि त्यो सुधारको लागि पनि हामीले चाहिँ पहल गर्छौँ। त्यस्तै सिन्धुली माडी लगायत अन्य ठाउँको चाहिँ यो हाट बजार हामी व्यवस्थापन गर्छौँ। त्यो भयो भनेदेखि यहाँ लोकल्ली जे जे उत्पादन हुन्छ त्यसको लागि त्यो एउटा बजार हुन्छ। म हिजो चाहिँ मरिणतिर गएको थिएँ, त्यहाँ मैले बजार देखेँ, तर त्यहाँको सामानहरू चाहिँ सबै सर्लाहीबाट आउँदो रहेछ। आलु पनि सर्लाहीबाट, प्याज पनि त्यही सर्लाहीबाट, टमाटर। त्यो गर्नु भएन, हामीले चाहिँ यहीँ हाम्रै समाजमा उत्पादन भएको सामानहरू बेच्नको लागि हामी हाट बजार पनि व्यवस्थापन हुने गरेर गर्छौँ। त्यस्तै सिन्धुली माडी बजार अहिले तपाईँ जानुभयो भनेदेखि यता पनि मोटरसाइकल पार्किङ, यता पनि मोटरसाइकल पार्किङ, फुटपाथ छैन, यति धेरै अस्तव्यस्त छ। यस्तो खालको चाहिँ हाम्रो सदरमुकाम छ, त्यसलाई पनि व्यवस्थित गर्न हामी पहल गर्छौँ। र हामी डुलिरहँदाखेरि जहाँ पनि सडकको चाहिँ पिच गर्ने माग छ होइन, यति धेरै चाहिँ सडक छन्, गाउँ गाउँमा घर घरमा चाहिँ सडक जोडिएका छन्, तिनलाई चाहिँ पिच गर्नु पर्यो भनेर चाहिँ उहाँहरूको माग छ। त्यसलाई पनि हामी क्रमबद्ध रूपमा चाहिँ सम्बोधन गर्छौँ, त्यसलाई चाहिँ हामी सम्बन्धित निकायमा गएर पहल गर्छौँ। अहिले पनि मैले भने सांसद भइरहँदाखेरि हाम्रो मुख्य कर्तव्य भनेको नीति, विधि, प्रक्रिया र कानुन बनाउने हो र यी सबै अहिले जति पनि समस्या छन् तिनीहरूलाई समस्याको समाधान गर्ने कानुन बनाउने नै मुख्य उद्देश्य हो। अहिले जुन हामीले यो कुरा गरिरहेका छौँ पूर्वाधार उद्योगको कुरा, यिनीहरूलाई चाहिँ सम्बन्धित निकायमा जाने सहजीकरण गर्ने। र अर्को शिक्षाको कुरा, आज पनि सक्षम पैसा हुने मान्छेले बोर्डिङ स्कुलमा पठाउनुहुन्छ, जो कम आएछ उहाँहरूले सरकारी स्कुलमा पढाउनुहुन्छ। तर हाम्रो शिक्षा त स्तर एउटै हुनुपर्ने हो नि होइन, त्यसको लागि पनि हामी चाहिने नीति नियम निर्माण गर्छौँ। त्यस्तै हस्पिटल, आज म सिन्धुली हस्पिटल छिरिरहँदाखेरि सिन्धुलीको हस्पिटल वीर हस्पिटलको भन्दा राम्रो पूर्वाधार छ होइन, सिभिल हस्पिटल बराबरीकै पूर्वाधार छ। तर यहाँ अलिकति मान्छे बिरामी भयो भनेदेखि काठमाडौँ सिन्धुलीबाट कुदाएर सिभिल हस्पिटल लानुपर्छ, वीर हस्पिटल लानुपर्ने चाहिँ स्थिति छ। पूर्वाधार मात्र चाहिँ हस्पिटल होइन, हस्पिटलको पूर्वाधारले नै हस्पिटलको स्तर हुँदैन। त्यहाँ हुने ल्याबको कुरा भयो, त्यहाँ टेक्निसियनको कुरा भयो, त्यहाँ डक्टर नर्सको कुरा भयो, यी व्यवस्थापन हुनु पर्यो। कमसेकम पनि एउटा जिल्लामा चाहिँ एउटा सुविधा सम्पन्न र स्तरीय चाहिँ हस्पिटल हुनु पर्यो। ती बाहेक पनि पालिकाहरूमा पनि हस्पिटलहरू चाहिँ हुनु पर्यो। त्यसको लागि चाहिँ हामी पहल गर्छौँ र जनताले चाहिँ स्वास्थ्य र शिक्षामा चाहिँ राम्रो पहुँच पुर्याउने हिसाबले हामी नियम कानुन चाहिँ बनाउँछौँ। त्यस्तै सुशासन, अहिले पनि मैले भने तपाईँहरूलाई लाग्ला कति ठाउँमा त म सुन्छु आफ्नो दुश्मनलाई चाहिँ कसरी गाली गर्छन् रे भन्दाखेरि तँलाई चाहिँ सरकारी अड्डामा काम परिजाओस् भनेर चाहिँ त्यो गाली गर्छन् रे क्या, किनभने सरकारी अड्डामा गएपछि यसले दुःख पाउँछ नि त भन्ने छ नि। आज हामी गयो भनेदेखि हाकिम साहब भर्खर हुनुहुन्थ्यो, चिया खान जानुभयो, यहाँको अधिकृत साहब चाहिँ भर्खर हुनुहुन्थ्यो, खाजा खान जानुभयो, आज बिदामा हुनुहुन्छ, कोही कोर्ट त झुन्डाइरहेछ, कोही पनि छैन, भेट्नु पऱ्यो भने लाइन बस्नु भन्नुहुन्छ, हाम्रै कर तिरेर उहाँहरूले जागिर खानुहुन्छ, अनि उहाँलाई भेट्न जान चाहिँ ढोका बाहिर हामी कुरेर बस्नुपर्ने हुन्छ। अहिले पनि मैले भने एउटा 16 वर्षको बच्चाले आफै गएर नागरिकता बनाउने सक्ने स्थिति छैन, एउटा चाहिँ युवाले पासपोर्ट आफै गएर बनाउने स्थिति छैन, जग्गा पास गर्न जान सक्ने स्थिति छैन, एउटा लाइसेन्स पाउन 3 वर्ष लाग्छ, जबकि त्यस्तै किसिमको चाहिँ एटिएम कार्ड चाहिँ ब्याङ्कले 2 दिनमा दिन्छ होइन। म आफै चाहिँ गाडीको नामसारी गर्दाखेरि चाहिँ बिचौलियालाई पैसा दिएर चाहिँ नामसारी गराउनु पर्ने स्थिति छ। यति चाहिँ धेरै हाम्रो चाहिँ झन्झट छ। भनेपछि त्यो सुशासनलाई चाहिँ हामीले चाहिँ एउटा जनतालाई राहत हुने गरेर एउटा सुशासन दिनुपर्छ। मलाई लाग्छ जनताले पनि अहिले चाहिँ धेरै चौडा सडक भन्दा पनि सुशासन खोज्नु भएको छ, होइन? हामीले गएर चाहिँ सरकारी हाकिमलाई नमस्ते गर्नुपर्ने होइन, नमस्ते जसले जसलाई गरे पनि हुन्छ, त्यो ग्रिटिङ्स गर्नुपर्ने हो। तर हाम्रो त के हो त भन्दा उहाँहरू कुर्सीमा बस्ने, हामी गएर नमस्ते गर्ने, जनताको चाहिँ पिर मार्का नबुझ्ने, होइन? यही सिन्धुली जिल्ला।